केही दिनदेखि लगातार तराईमा मानिस मारिएका, दिउँसै गोली हानिएका समाचारहरू आइरहेका छन्। यसको मूल कारण भनेको खुला सिमाना हो। त्यसैले खुला सिमानालाई एउटा स्वतन्त्र देशले नियमित गर्नैपर्छ, नियन्त्रित गर्नैपर्छ। हामी एकैचोटि पासपोर्ट सिस्टम लागू गर्ने चरणमा नजाउँला, तर अचेल राष्ट्रिय परिचय पत्र पनि दिन थालिएको छ, नागरिकता पनि दिन थालिएको छ। उताबाट आउँदाखेरि पनि भारतसँग आइडी कार्ड, आधार कार्ड हेर्न सकिन्छ, यताबाट जाँदा पनि नागरिकताको प्रतिलिपि हेर्न सकिन्छ र बिस्तारै त्यहाँबाट सुरु गरेर काँडे तार लाउँदै सीमालाई व्यवस्थित गर्दै यो पासपोर्ट सिस्टममा हामीले जानैपर्छ। यसको लागि सशस्त्र प्रहरी बललाई साधन, हामीले स्रोतहरू, जवानहरू र अरू जे जे सुविधा चाहिन्छ दिनु पर्यो। किनभने जहाँ जहाँ सशस्त्र प्रहरी बल बसेको छ त्यहाँ सीमा सुरक्षित पनि भएको छ, मान्छेले सुरक्षा पनि फिल गरेको छन्। त्यसैले तराईमा बिग्रिएको सुरक्षालाई ध्यानमा राखेर आन्तरिक रूपमा शान्ति सुरक्षाका लागि नेपाल प्रहरी र सीमाको लागि सुरक्षा प्रहरीलाई विशेष रूपले चाहिँ साथ।